एमएलए साहबहरू एकअर्कासँग अब मिडियामा आएर झगडा नगर्नु, अब टाइम छैन, जाति सङ्कटमा छ। तपाईँहरूको बेहोरा देख्दाखेरि त पहिला हामीले हेर्थ्यौँ नि हाम्रो दिदी बहिनीहरूले, कभी किसी सास की बहू थिए भन्ने जस्तो क्या अब हुन्छ नि, एकअर्कासँग लडिरहेको, यहाँ जनता लथालिङ्गै छ, हाम्रो जमिन सङ्कटमा छ, चुप लाएर एक अर्कासँग झगडा अब होइन। तिमीहरूको टाइम अब यो जुन चाहिँ छ आजको दिनमा बजेट असेम्ब्लीमा लाग्छ। तपाईँहरूले यो जातिको, यो क्षेत्रको तपाईँहरूले माया गर्नुहुन्छ भने यो एसेम्ब्लीमा तपाईँहरूले विरोध गर्नुहोस्, विरोध गर्नुहोस्, विरोध गर्नुहोस्। हामी हेरिरहेको हुन्छौँ, हामी हेरिरहेको हुन्छौँ। तिम्रो काम होइन सिक्किममा गएर देउता जस्तो लम्पसार गर्ने, तिम्रो काम होइन। तिमीलाई दार्जिलिङको जनताले जिताएको हो, तिम्रो दार्जिलिङको जनताले जिताएको, तिमी यता आएर काम गर्नुपर्छ। के भन्नु हो, भन्नु पनि मन पर्दैन, तर भन्नुपर्छ, पक्का हो। भोट दिएको छ दार्जिलिङको जनताले। म यो बाठे भएर चोट्टा होइन, योपालि मोटालाई दिनु भने मै हो फेरि। तर यो मोटा त चोट्टा रहेछ नि त, मोटा पनि रहेछ चोट्टा पनि रहेछ, दुइटै पो रहेछ यो घर। अब सिक्किमतिर गएर लम्पसार हुनु होइन, दार्जिलिङको जनताको, कालिम्पोङको जनताको, खरसाङको मिरिकको जनताको तपाईँहरूले हेरिदिनुपर्छ। रिस्पोन्सिबिलिटी हो, रिस्पोन्सिबिलिटी यो गर्नुपर्छ। अनि हाम्रो अर्को भाइ छ नि राजु बिष्ट भाइ, तिम्रो पनि समय आएको छ। तिमीले पनि भोट मात्रै बटुलेर सिलगढीको एमपी होइनौ, तिमी बागडोग्रा मात्रैको एमपी होइन, तिमी दार्जिलिङ पहाडको एमपी हो। खै कहाँ छौ तिमी, कहाँ छौ राजु बिष्ट? यो पनि प्रश्न छ। आफ्नो दायित्व, आफ्नो भोटर, आफ्नो मान्छेले यस्तो सङ्कटको घडीमा आइरहेको बेलामा तिमी यहाँ जनतासँग हुने समय आएको छ। यो चार भाइलाई म भन्नु चाहन्छु, इलेक्टेडहरू हो, इलेक्टेड हो। अनि थापा त इलेक्टेड हो कि होइन, इभीएम मिसिनमा दिदीले जिताएको भन्छौ, तर तिमीहरू तिनजना त जितेका हो नि हो। त्यसकारण म ज्यादा अब समय आयो, 3:30 भयो, ज्यादा म भन्नु सक्दिनँ। तर हाम्रो लक्ष्य सत्ता र शक्ति मात्रै होइन, हाम्रो लक्ष्य सत्ता अनि शक्ति मात्रै होइन, पावर मात्रै होइन, कुर्सी मात्रै होइन, जन आकाङ्क्षा हो। आइजिजिएफ को के हो भन्दाखेरि जन आकाङ्क्षा हो। अनि जन आकाङ्क्षा के हो? प्रथम त गोर्खाल्यान्ड हो, हो कि होइन भन्नुहोस् त? जन आकाङ्क्षा भनेको गोर्खाल्यान्ड हो, यसकै लागि आइजिजिएफ जन्मेको हो। जन आकाङ्क्षा भनेको हाम्रो माटो हो, हो कि होइन भन्नुहोस् त? हाम्रो माटो हो, हाम्रो किपट हो, हाम्रो अधिकार, गरिबबाट मुक्त हुने हाम्रो जनआकाङ्क्षा हो। बेरोजगारको यो चपेटमा हाम्रो युवा भाइ बहिनीहरू बेरोजगारको चपेटबाट मुक्त हुने हाम्रो जनआकाङ्क्षा हो कि होइन भन्नुहोस् त? त्यसकारण म अनित दाजु, विमल दाजु, अन्य दाजुहरूलाई म भन्छु, टिएमसी बीजेपी को कठपुतली मात्रै भएर जीवन नबिताउनुहोस्। गोर्खा भएर बाँचौँ, गोर्खा भएर बाँचौँ। तपाईँहरूको हिम्मत हुनुपर्छ। गोर्खा जाति सङ्कटमा छ, तपाईँहरू गोर्खा भएर बाँच्ने हो भने एकत्रित भएर यो नाथे जिटिएहरू, यो लथालिङ्गे पन्ना तपाईँले एक हप्तामा यो जुन चाहिँ हामीले भनेको छौँ यो तिनवटा मुद्दामा तपाईँले काम गर्नु सकेन भने यो जिटिए तपाईँको मालिककोमा लगेर पन्छाइदिनुहोस्।
के काम लाग्दैन हाम्रो जातिको लागि, यो के काम लाग्दैन। यति नै भन्दै तपाईहरुलाई धेरै माया अनि प्रेम, तपाईहरु यत्रो टाढो टाढो यस्तो चिसोमा बस्दिनु भएको छ। आउँदो दिनमा यो जुन चाहिँ हामीले यो सकारात्मक आन्दोलन भन्दैछौँ, यो चाहिँ तीव्र गतिमा खरसाङ एक हप्तामा भएन भने हामी खरसाङमा भेला हुन्छौँ। नानीहरूलाई पनि हामी भन्छौँ तपाईँहरूलाई डिस्टर्ब गर्दैन, तपाईँहरू हाम्रो भविष्य हो, तर यो पनि तपाईँहरूकै भविष्यको लागि हामी सडकमा निक्लेको छौँ। खरसाङमा अब उनीहरूले गरेन भने हाम्रो जनमेला त्यहाँ हुन्छ। यति नै भन्दै आउँदो दिनमा पनि यसरी भेटेर यस्तै जोस यस्तै उमङ्ग राखेर हामी एकत्रित हौँ अनि हाम्रो यो किपट, हाम्रो यो जमिन अनि यो सबै चिज हामी बचाउँ भन्दै जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।